नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। आउँदै गरेको विभिन्न तहको प्रिटेस्टको इक्जामलाई फोकस गरेर महत्त्वपूर्ण समसामयिक प्रश्नहरू ल्याएर फेरि पनि उपस्थित भइसकेको छु। साथीहरू, भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र साथै तपाईहरूले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला है त। र साथीहरू, आजको पहिलो प्रश्न रहेको छ, काठमाडौँ नागढुङ्गादेखि धादिङ सिस्ने खोला जोड्ने सुरुङ मार्गको उद्घाटन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2083 साउन 10 गते, अप्सन बी विक्रम सम्वत 2083 साउन 11 गते, अप्सन सी विक्रम सम्वत 2083 साउन 13 गते र अप्सन डी विक्रम सम्वत 2083 साउन 15 गते। साथीहरू, यो प्रश्न नम्बर 1 को सही उत्तर कुन अप्सन हो विचार गर्नुहोस् त। यो प्रश्नको सही उत्तर अप्सन बी विक्रम सम्वत 2083 साउन 11 गते यो सुरुङ मार्गको उद्घाटन भएको हो। अब तपाईहरूले यो उद्घाटन समारोहको बारेमा के कुरा बुझिराख्नुहोस् भने यो उद्घाटन समारोहमा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल लगायतको उपस्थितिमा निर्माण कार्यमा संलग्न 63 वर्षीय श्रमिक पूर्ण जोशीद्वारा रिबन काटेर उद्घाटन गरिएको थियो। अब तपाईहरूले रिबन काट्ने 63 वर्षीय श्रमिक पूर्ण जोशीको नाम चाहिँ याद गरिराख्नु साथीहरू, तिनले रिबन काटेर यो सुरुङ मार्गको उद्घाटन गरिएको थियो। अब त्यस्तै तपाईहरूले यो सुरुङ मार्गको विषयमा यो सुरुङ मार्गको निर्माण गर्न आर्थिक सहयोग गर्ने अन्तर्राष्ट्रिय दात्री निकाय भनेको जाइका हो भनेर बुझ्नु साथीहरू। जाइका भनेको जापानको अन्तर्राष्ट्रिय सहयोग नियोग हो है त। जापानको अन्तर्राष्ट्रिय सहयोग नियोग हो जाइका भनेर बुझिराख्नुहोस्। अब त्यस्तै तपाईहरूले यो सुरुङ मार्गको बारेमा यसको मुख्य सुरुङ मार्गको लम्बाइ, यो मुख्य सुरुङ मार्गको लम्बाइ भनेको 2.688 किमी छ भनेर बुझिराख्नुहोस् है त। 2.688 किमी यसको मुख्य सुरुङ मार्गको लम्बाइ हो। त्यस्तै तपाईहरूले यो सुरुङ मार्ग आयोजनाको शिलान्यासको बारेमा पनि बुझिराख्नुहोस् साथीहरू। यो आयोजनाको शिलान्यास कार्य विक्रम सम्वत 2076 साल कार्तिक अर्थात् 7 महिना 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भएको थियो। प्रश्न नम्बर 2, विश्व कीर्तिमानधारी निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली पर्वतारोहीहरूको ब्रड पिक हिमालमा हिम पहिरोमा परी दुखद निधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2083 साउन 13 अर्थात् सन् 2026 जुलाई 29, अप्सन बी विक्रम सम्वत 2083 साउन 14 अर्थात् सन् 2026 जुलाई 30, अप्सन सी विक्रम सम्वत 2083 साउन 15 अर्थात् सन् 2026 जुलाई 31 र अप्सन डी विक्रम सम्वत 2083 साउन 16 अर्थात् सन् 2026 अगस्त 1। साथीहरू, यो प्रश्न नम्बर 2 को सही उत्तर कुन अप्सन हो विचार गर्नुहोस् त। यो प्रश्न नम्बर 2 को सही उत्तर अप्सन बी विक्रम सम्वत 2083 साउन 14 अर्थात् सन् 2026 जुलाई 30 मा विश्व कीर्तिमानधारी निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली पर्वतारोहीहरू र अन्य देशका 4 जना गरी 10 जना पर्वतारोहीहरूको दुखद निधन भएको थियो। त्यस्तै तपाईहरूले यो प्रश्नका सम्बन्धमा थप के कुरा थाहा पाइराख्नुहोस् भने यो ब्रड पिक हिमाल भनेको पाकिस्तान देशमा पर्ने विश्वको 12औं अग्लो हिमाल हो, जसको उचाइ 8051 मिटर रहेको छ। साथीहरू, यो कुरा तपाईहरूले ख्याल गरिराख्नु पर्यो। यो ब्रड पिक हिमाल पाकिस्तानमा अवस्थित रहेको विश्वको 12औं अग्लो हिमाल हो, जसको उचाइ 8051 मिटर रहेको छ। प्रश्न नम्बर 3, मिस नेपाल 2026 को मुख्य उपाधि मिस नेपाल वर्ल्ड 2026 कसले जित्नु भएको हो? Option A Luna Luitel, option B Arya Nishant, option C Kashish Subba र अप्सन डी दीपमाला ढकाल। साथीहरू, यो प्रश्न नम्बर 3 को सही उत्तर कुन अप्सन हो विचार गर्नुहोस् त। प्रश्न नम्बर 3 को सही उत्तर अप्सन डी दीपमाला ढकाल हो। साथीहरू, दीपमाला ढकालले मिस नेपाल 2026 को मुख्य उपाधि मिस नेपाल वर्ल्ड 2026 जित्नु भएको हो। त्यस्तै तपाईहरूले थाहा पाइराख्नु पर्ने अन्य कुराहरू भनेको अप्सन ए मा रहनु भएको लुना लुइटेलले सन् 2025 को मिस नेपालको मुख्य उपाधि मिस नेपाल वर्ल्ड जित्नु भएको हो। अनि त्यस्तै अप्सन बी मा रहनु भएको आर्य निशान्तले सन् 2026 को मिस नेपाल इन्टरनेसनलको उपाधि जित्नु भएको हो, मिस नेपाल इन्टरनेसनलको उपाधि है साथीहरू। अनि त्यस्तै अप्सन सी मा रहनु भएको कशिश सुब्बाले सन् 2026 कै मिस नेपाल कोस्मोको उपाधि जित्नु भएको। साथीहरू, तपाईहरूले यसरी सबै कुराहरू जानकारी लिनु पर्यो है त। प्रश्न नम्बर 4, 23औं फिफा विश्वकप फुटबल 2026 को उपाधि विजेता राष्ट्र कुन हो? Option A Argentina, option B France, अप्सन सी स्पेन र अप्सन डी इङ्ल्यान्ड। साथीहरू, विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 4 को सही उत्तर कुन अप्सन होला? यो प्रश्न नम्बर 4 को सही उत्तर अप्सन सी स्पेन 23औं फिफा विश्वकप फुटबल सन् 2026 को उपाधि विजेता राष्ट्र हो साथीहरू। अब तपाईहरुले थप कुरा के बुझ्नुहोस् भने यो स्पेनले हालसम्म दुई पटक विश्वकप जितिसकेको छ। यसले पहिलो पटक सन् 2010 को फिफा विश्वकप जित्यो भने दोस्रो भनेको यो सन् 2026 को फिफा विश्वकप जित्यो साथीहरू। यसरी स्पेनले हालसम्म दुई पटक फिफा विश्वकप फुटबल जितिसकेको छ। तपाईहरुले थप के कुरा थाहा पाइराख्नु पर्यो भने यो फिफा विश्वकप फुटबल 2026 को फाइनल गेम अर्जेन्टिना र स्पेनको बीचमा भएको थियो। उक्त गेममा स्पेनले अर्जेन्टिनालाई 1-0 गोलले पराजित गर्दै उपाधि विजेता भएको थियो साथीहरू। अनि यो अप्सन बीमा रहेको फ्रान्स भनेको यो फिफा विश्वकप फुटबल 2026 मा चौथो स्थान प्राप्त गर्ने टिम हो। अनि त्यस्तै इङ्ल्यान्डको टिम भनेको तेस्रो स्थान प्राप्त गरेको टिम हो साथीहरू। यो कुरा पनि तपाईहरुले थाहा पाइराख्नु पर्यो है त। प्रश्न नम्बर 5, राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार हाल नेपालमा बाघको संख्या कति पुगेको छ? Option A 235, option B 355, option C 429 र अप्सन डी 450। साथीहरू, यो प्रश्न नम्बर 5 को सही उत्तर कुन अप्सन हो विचार गर्नुहोस् त। यो प्रश्न नम्बर 5 को सही उत्तर अप्सन सी 429 हो साथीहरू। राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार हाल नेपालमा बाघको संख्या 429 पुगेको छ। तपाईहरुले यो कुरालाई याद गरिराख्नुहोला। त्यस्तै अप्सन ए मा रहेको 235 भनेको राष्ट्रिय बाघ सर्वेक्षण 2075 अनुसार नेपालमा बाघको संख्या हो। त्यस्तै अप्सन बी मा रहेको 355 भनेको राष्ट्रिय बाघ सर्वेक्षण 2079 अनुसार नेपालमा बाघको संख्या हो साथीहरू। यो कुरालाई पनि तपाईहरुले याद गरिराख्नुहोस्। त्यस्तै तपाईहरुले थाहा पाइराख्नु पर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार सबैभन्दा बढी बाघको संख्या रहेको राष्ट्रिय निकुञ्ज र सबैभन्दा कम बाघको संख्या रहेको राष्ट्रिय निकुञ्ज पनि थाहा पाइराख्नु पर्यो साथीहरू। सबैभन्दा बढी बाघको संख्या रहेको राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज हो, जहाँ बाघको संख्या 145 रहेको छ। अनि सबैभन्दा कम बाघको संख्या रहेको राष्ट्रिय निकुञ्ज भनेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हो, जहाँ बाघको संख्या 50 रहेको छ साथीहरू। यो कुरालाई पनि तपाईहरुले याद गरिराख्नु पर्यो है त। प्रश्न नम्बर 6, पुरुष अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने खेलाडीको कीर्तिमान कायम गर्न सफल क्रिकेटर को हुन्? Option A Kushal Malla, option B Vaibhav Suryavanshi, option C Mushtaq Mohammad र अप्सन डी लुइस ब्रुस। साथीहरू, विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 6 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्न नम्बर 6 को सही उत्तर अप्सन बी वैभव सूर्यवंशी हो साथीहरू। वैभव सूर्यवंशी भारतका हुन्। उनले यो कीर्तिमान सन् 2026 को जुलाईमा भएको जिम्बाब्वे विरुद्धको खेलमा बनाएका थिए। उनी त्यति बेला मात्र 15 वर्ष 118 दिनका थिए साथीहरू। अब यसभन्दा अघि यो कीर्तिमानीको रेकर्ड नेपालका खेलाडी कुशल मल्लको नाममा थियो साथीहरू। यो कुरा पनि थाहा पाइराख्नुहोस् है त। प्रश्न नम्बर 7, सन् 2026 को Nepal Best Bank, Nepal Best Bank for ESG र नेपाल बेस्ट बैंक फर SME गरी तीनवटै विधाबाट सम्मानित हुने बैंक कुन हो? Option A Nabil Bank Limited, option B Global IME Bank Limited, option C Prabhu Bank Limited र option D Nepal SBI Bank Limited। साथीहरू, विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 7 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्न नम्बर 7 को सही उत्तर option A Nabil Bank Limited हो साथीहरू। नबिल बैंक लिमिटेड सन् 2026 को Nepal Best Bank, Nepal Best Bank for ESG र नेपाल बेस्ट बैंक फर SME गरी तीनवटै विधाबाट सम्मानित हुने बैंक हो। यसलाई याद गरिराख्नु होला है त। प्रश्न नम्बर 8, राष्ट्रिय सदाचार नीति 2083 कहिले नेपाल सरकार मन्त्री परिषदद्वारा स्वीकृत गरिएको हो? अप्सन ए विक्रम सम्वत 2083 असार 15, अप्सन बी विक्रम सम्वत 2083 असार 18, अप्सन सी विक्रम सम्वत 2083 असार 25 र अप्सन डी विक्रम सम्वत 2083 साउन 15। साथीहरू, विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 8 को सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्न नम्बर 8 को सही उत्तर अप्सन बी विक्रम सम्वत 2083 असार 18 हो साथीहरू। यो असार 18 गते राष्ट्रिय सदाचार नीति 2083 नेपाल सरकार मन्त्री परिषदद्वारा स्वीकृत गरिएको हो है त। प्रश्न नम्बर 9, भारतमा पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन कहिले गरिएको हो? अप्सन ए सन् 2026 जुलाई 17, अप्सन बी सन् 2026 जुलाई 18, अप्सन सी सन् 2026 जुलाई 20 र अप्सन डी सन् 2026 जुलाई 22। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्न नम्बर 9 को सही उत्तर अप्सन ए सन् 2026 जुलाई 17 हो। अब तपाईहरुले यो बारेमा थप कुरा के थाहा पाउनु पर्यो भने यो हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका थिए। त्यस्तै तपाईहरुले अर्को कुरा के थाहा पाउनुहोस् भने यो रेल हाइड्रोजन इन्धनबाट चल्ने भएकाले यसले धुवाको सट्टा बाफ र पानी उत्सर्जन गर्ने गर्दछ, बाफ र पानी उत्सर्जन गर्ने गर्दछ। अब तपाईले त्यस्तै अर्को कुरा के थाहा पाउनुहोस् भने यो रेल भारतको हरियाणा राज्यमा सञ्चालनमा आएको छ है त, हरियाणा राज्यमा सञ्चालनमा आएको छ। यो कुरा पनि तपाईले बुझिराख्नुहोस् है त। प्रश्न नम्बर 10, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन्? Option A Laura Cardoso, option B Sonam Ese, option C Rohmalia Rohmalia, option D Syazrul Idrus. साथीहरू विचार गर्नुहोस् त, यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन ए लाउरा कार्डोसो हो। साथीहरू उनी ब्राजिलको महिला क्रिकेटर हुन्, ब्राजिल महिला क्रिकेटर। अनि उनले यो कीर्तिमानी लेसोथो विरुद्ध प्राप्त गरेकी हुन्। लेसोथो विरुद्ध सन् 2026 को अप्रिलमा भएको गेममा प्राप्त गरेकी हुन्। साथीहरू तपाईहरुले अर्को कुरा के थाहा पाइराख्नु पर्यो भने उनी T20 अन्तर्राष्ट्रिय पुरुष र महिला क्रिकेट दुवैतर्फ 9 विकेट लिने विश्वकै पहिलो बलर बनेकी छन् है त। यति कुरा तपाईले थाहा पाइराख्नु पर्यो। हस्त साथीहरू, तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने लाइक गरेर कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला भन्दै अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। नमस्कार।